पाइन मैले कसैको साथ पनि, आर्यघाटमा जलाउँछु लास पनि, मेरै भर पर।
हे दायाँ बायाँ कतै ध्यान नलार, ठुलो सेवा गर्यौ लास जलाएर मेरै भर परे है।
पटक पटक देश जले, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, कति ठुला ठुला संरचनाहरू जले। ती जलाउने मान्छेहरूको कदर छ बरु, म पशुपतिमा लास जलाउने मान्छेको कदरै छैन।
हे राज्यले ध्यान यसैमा लगाओस्, विनय जस्तो सेवकलाई सघाओस्, मेरै भर परे।
हे राम्रो कुरा मन मनले गुन्लाने, नयाँ सरकार बन्या छ सुन्लाने, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
फुर्सद मिलाई इन्द्रेणी आएको छु, विनयजंग हुँ गीत गाउन लाएको छु, मेरै भर पर। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी जरा। फुर्सद मिलाई इन्द्रेणी आएको छु, विनयजंग हुँ गीत गाउन लाएको छु, मेरै भर पर। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी जरा। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी जरा।
हे गायौ गीत इन्द्रेणी टेकेर, चकित छु म तिम्रो काम देखेर, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। गायौ गीत इन्द्रेणी टेकेर, चकित छु तिम्रो काम देखेर, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
पाइन मैले कसैको साथ पनि, आर्यघाटमा जलाउँछु लास पनि, मेरै भर पर। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी जरा। पाइन मैले कसैको साथ पनि, आर्यघाटमा जलाउँछु लास पनि, मेरै भर पर। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी जरा। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी जरा।
हे दायाँ बायाँ कतै ध्यान नलार, ठुलो सेवा गर्यौ लास जलाएर, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। दायाँ बायाँ
सेवा गर्छु समाजमा दिनदिन, बेवारिसे लास देख्नै सक्दिन, मेरा भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी जरा। सेवा गर्छु समाजमा दिन, बेवारिसे लास देख्नै सक्दिन, मेरा भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे दुखीको पीर मेटाउन चाहन्छौ, त्यसैले त विनयजंग महान छौ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। दुखीको पीर मेटाउन चाहन्छौ, त्यसैले त विनयजंग महान छौ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
फकाउनलाई अनेकन जानी छौ, ए दाइ त महान भाइलाई के ठानी छौ, मेरै भर परे।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
फकाउनलाई अनेकन
जानी छौ,
दाइ त महान भाइलाई
के ठानी छौ, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हाय।
ए बुझिसके युवराजको मन त, तिमी पनि राम्रै छौ छन त, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। बुझिसके युवराजको मन त, तिमी पनि राम्रै छौ छन त, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे हामी दुईलाई एकै नास ठान्छौ र लास चलाउन दाइसँग जान्छौ र मेरै भर परे।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हामी दुईलाई एकै नास ठान्छौ र लास चलाउन दाइसँगै जान्छौ र मेरै भर परे।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे कृष्णले नि आधा पीर भगाउँछ, इन्द्रेणीले विनयलाई सघाउँछ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। कृष्णले नि आधा पीर भगाउँछ, इन्द्रेणीले विनयलाई सघाउँछ, मेरै भर परे है। मेरो माया छ भने सानोले भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे विनयजंगलाई रहेछौ मन पराउने, लास देखेर हौ कि त डराउने, मेरै भर परे।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
विनयजंगलाई रहेछौ मन पराउने, मर्नलाई त सब एक दिन मर्ने छ, मर्नलाई त सब एक दिन मर्ने छ, सडेको लास काँध हाल्नु पर्ने छ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मर्नलाई त सब एक दिन मर्ने छ, सडेको लास काँध हाल्नु पर्ने छ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे अब यो काम सरकारले गरोस्, विनयलाई अप्ठ्यारो नपरोस्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। अब यो काम सरकारले गरोस्, विनयलाई अप्ठ्यारो नपरोस्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे यो कुरा त सबैलाई थाहा छ, राज्यले नि नसक्ने काम छ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। यो कुरा त सबैलाई थाहा छ, राज्यले नि नसक्ने काम छ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे दायित्व बोध गरेर आएमा के सक्दैन राज्यले चाहेमा, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। दायित्व बोध गरेर आएमा के सक्दैन राज्यले चाहेमा, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे राज्यले ध्यान यसैमा लगाओस्, विनय जस्तो सेवकलाई सघाओस्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। राज्यले ध्यान यसैमा लगाओस्, विनय जस्तो सेवकलाई सघाओस्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे राम्रो कुरा मन मनले गुन्लाने, नयाँ सरकार बन्या छ सुन्लाने, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। राम्रो कुरा मन मनले गुन्लाने, नयाँ सरकार बन्या छ सुन्लाने, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे दुःख पीर छन् अनेकन प्रकारको, आसलेका छन् यो बालेन सरकारको, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। दुःख दया कसैमा पलाको, 16 वर्ष भोरेला जलाको, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। दया माया छैन नि भोरेला जलाको, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे सरकारको नि नजर त्यही पर्नेछ, एक दिन पक्कै मूल्याङ्कन गर्नेछ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। सरकारको नि नजर त्यही पर्नेछ, एक दिन पक्कै मूल्याङ्कन गर्नेछ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
ए बाध्य छन् अब त बोल्नलाई, घर खेत सके तिनै लास पोल्नलाई, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। बाध्य छन् अब त बोल्नलाई, घर खेत सके तिनै लास पोल्नलाई, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे देखेकै छन् हर आमा बाले, आशिष दिन्छन् मरेका आत्माले, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। देखेका छन् हर आमा बाले, आशिष दिन्छन् मरेका आत्माले, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे क्यारी खान्छन् क्यारी घर चलाउँछन्, एकै दिनमा ती सौला जलाउँछन्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। क्यारी खान्छन् क्यारी घर चलाउँछन्, एकै दिनमा ती सौला जलाउँछन्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे हेरेका छन् सबले थाहा पाइहाल्छन्, दर्शकहरू सघाउन आइहाल्छन्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। हेरेका छन् सबले थाहा पाइहाल्छन्, दर्शकहरू सघाउन आइहाल्छन्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे बेवारिसे छन् किल्ला किल्लामा, शाखा विस्तार 54 जिल्लामा, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। बेवारिसे छन् किल्ला किल्लामा, शाखा विस्तार 54।
बसेर सघाउँछौ के गरी, विनयजंग जान्छौ त बेगरी, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर, यहाँ बसेर सघाउँछौ के गरी, विनयजंग जान्छौ त बेगरी, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे यही ज्यानतिरै नजरले हाने त जाने थिए राजाले माने त, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। यही ज्यानतिरै नजरले हाने त जाने थिए राजाले माने त, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे भन्छन् माया तिमीलाई खनाउँछु, राजा भन्छन् मै रानी बनाउँछु, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। भन्छन् माया तिमीमै खनाउँछु, राजा भन्छन् मै रानी बनाउँछु, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
ए मलाई मात्रै अति मन परेको विनयजंग, मलाई मात्रै अति मन परेको, साँच्चै हो कि ख्याल ठट्टा गरेको, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मलाई मात्रै अति मन परेको, साँच्चै हो कि ख्याल ठट्टा गरेको, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे माया छ रे नजिकै बन्या छन्, गए अहिले लैजानी भन्या छन्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। माया छ रे नजिकै बन्या छन्, गए अहिले लैजानी भन्या छन्, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे लैजाऊ प्यारा मायाले बानुला, एक जिल्लाको शाखा मै धानुला, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। लैजाऊ प्यारा मायाले बानुला, एक जिल्लाको शाखा मै धानुला, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
ए बेवारिसे लास पर्छ पोल्नलाई, 77मै छ शाखा खोल्नलाई, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। बेवारिसे भन्छन् दाजु ठिक कुरो आएन, तिम्रो जागर चल्ला झैँ लाएन, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई, तिम्रो कुरा ठिक ठाउँमा आएन, तिम्रो जागर चल्ला झैँ लाएन, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय।
हे खट्दा खट्दै दुःख पिर पाउने हो, एउटै ज्यानले कति ठाउँ धाउने हो, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। खट्दा खट्दै दुःख पिर पाउने हो, एउटै ज्यानले कति ठाउँ धाउने हो, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे दुखै त हो का सुख पाइन्छ त, त्यसै काको कीर्तिमान पाइन्छ त, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई, दुःख त हो का सुख पाइन्छ त, त्यसै काको कीर्तिमान पाइन्छ त, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे विनय पिराती लाइयो नि, मलाई पनि समय चाहियो नि, मेरै भर परे है।
आहा।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। विनय पिराती लाइयो नि, मलाई पनि समय चाहियो नि, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे विनयजङको दिलभित्र पस्न, राति आउँछन् घरैमा बास बस्न, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। विनयजङको दिलभित्र पस्न, राति आउँछन् घरैमा बास बस्न, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे राति मात्रै जाऊ भन्छौ किन, एक सेकेन्ड नि मन छैन छुट्टिन, मेरै भर परे है।
मारे यार।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। राति मात्रै जाऊ भन्छौ किन, एक सेकेन्ड नि मन छैन छुट्टिन, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे यिनको हतार तिमीलाई थाहा छैन, ए यिनकी बुढी बन्छ्यौ झैला छैन, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। यिनको हतार तिमीलाई थाहा छैन, यिनको बुढी है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे मन जोडायो छुट्टिनु भा छैन, कस्तो लामी हौ तिमी थाहा छैन, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। मन जोडायो छुट्टिनु भा छैन, कस्तो लामी हौ तिमी थाहा छैन, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय।
सही मार्गमा तिमी त हिँडिनौ, व्यस्त मान्छे तिमीले चिनिनौ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। सही मार्गमा तिमी त हिँडिनौ, व्यस्त मान्छे तिमीले चिनिनौ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
ए किन तिमी काँडे तार बनेको, सँगै हिँड्छु म पनि भनेको, मेरै भर परे हाय।
ओ त्यो त मिल्छ नि त बुढो।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। किन तिमी काँडे तार बनेको, सँगै हिँड्छु म पनि भनेको, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय।
ए विनय जङलाई ठुलो गुण लगाए, घरकी बुढी पूजालाई सघाए, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। विनय जङलाई ठुलो गुण लगाए, घरकी बुढी पूजालाई सघाए, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
ए सघाउला भो नजिकै बनेर, ती पूजाको फुलपाती बनेर, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। सघाउला म नजिकै बनेर, ती पूजाको फुलपाती बनेर, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे दुःख सुख परेको छेले, पूजासँग कुस्ती चाहिँ नखेले, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। दुःख सुख परेको झेले, पूजासँग कुस्ती चाहिँ नखेले, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
त बुढाकै भन्छिन्, सोधा एक फेर मनमाया के भन्छिन्, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। भूमिका त बुढाकै भन्छिन्, सोधा एक फेर मनमाया के भन्छिन्, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
ए आज उहाँकै छ जय जय, को आँट्दैन पाएसी विनय, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। आज उहाँकै छ जय जय, को आँट्दैन पाएसी विनय, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय।
हे छोरो मान्छे हुन त आस हुन्छ, तिन तिमीले बिना कैलाश हुन्छ, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। छोरो मान्छे हुन त आस हुन्छ, तिन तिमीले बिना कैलाश हुन्छ, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे हामी उता सेवामै लाग्ने हो, सुरक्षामा युवराजलाई राख्ने हो, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। हामी उता सेवामै लाग्ने हो, सुरक्षामा युवराजलाई राख्ने हो, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय।
इन्द्रेणीको जागिर छ फेर्दिन, भयो तिम्रा रमिता हेर्दिन, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। इन्द्रेणीको जागिर छ फेर्दिन, भयो तिम्रा रमिता हेर्दिन, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे तिमी हाम्रो सेक्युरिटी भएसी जिउँदै स्वर्ग पुग्छौ दाइ गएसी, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। तिमी हाम्रो सेक्युरिटी भएसी जिउँदै स्वर्ग पुग्छौ दाइ गएसी, मेरै भर परे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे हाय। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे तिमी दुईटी विनय गयाला, ए बरु कृष्ण कणेललाई लैहाल, मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। तिमी दुईटी विनय सगायाला, बरु कृष्ण कणेललाई झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे कृष्ण दाजु पर्दैनन् सर्नलाई, तिमीलाई सुहाउँछ त्यस्तो काम गर्नलाई, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। कृष्ण दाजु पर्दैनन् सर्नलाई, तिमीलाई सुहाउँछ त्यस्तो काम गर्नलाई, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे बुढो पायौ इन्द्रेणी थाएर, ठुली भइछौ विनयजंग पाएर, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। बुढो पायौ इन्द्रेणी थाएर, ठुली भइछौ विनयजंग पाएर, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे ढिलो भयो जान्छौ भोगर, अब हामी भाउजू हो ढोगर, मेरै भर परे है।
मार मार हो।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। ढिलो भयो जान्छौ भोगर, अब हामी भाउजू हो ढोगर, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे देवर भनी नगरे हेला, भेट्न आउला पशुपति कोही बेला, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। देवर भनी नगरे हेला, भेट्न आउला पशुपति कोही बेला, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे तिमीलाई पीडा छैन र कति, यही उमेरमा नजाऊ भो पशुपति, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। तिमीलाई पीडा छैन र कति, यही उमेरमा नजाऊ भो पशुपति, मेरै भर परे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
जोरदार ताली दिउँ नवराज घुरासैनी, इन्दिरा गोले गुरुङ, भगवती दङ्गाल। यो नवराज घुरासैनीको भाका, उहाँहरूलाई जोरदार ताली। निकै मिठो गीत हिमालय टेलिभिजन र इन्द्राणी.com युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ। यतिखेर हिमालय टेलिभिजन र इन्द्राणी.कमका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। हाम्रो विनयजंग बस्नेत र कृष्णा बजगाईले गाउँदै हुनुहुन्थ्यो, ठ्याक्कै युवराज चौलागाई जोडिनुभयो, गीत निकै उत्कर्षमा गयो। विनयजंग बस्नेत बेवारिसे लास व्यवस्थापनमा आफ्नो जिन्दगी समर्पण गर्नुभएको छ। धेरै बेवारिसे लास टिचिङ अस्पतालमा यत्र तत्र वर्षौँ वर्षदेखि कुहिएर बसिराखेका छन्, तर तिनलाई आँट गरेर लगेर जलाउने मान्छे व्यवस्थापन गर्ने कोही थिएन। विनयजङको परिवारै पूजासहित अहिले लागिराख्नु भएको छ। पशुपति क्षेत्र विकास समिति, हेर्नुहोस् त, इन्द्रेणीमा एक दिनमा हामी कति बिरामीलाई सहयोग गर्छौँ, पशुपतिमा एक दिनमा कति पैसा हुँदो दान दक्षिणा दिएको। कम्तीमा विनयजङ बस्नेतलाई लास जलाउने व्यवस्था त पशुपति विकास कोषले गरिदियोस् न। 77 जिल्लामा यस्तो व्यवस्था राज्यले गर्नुपर्छ, ती पशुपति विकास क्षेत्र अथवा त्यहाँका स्थानीय मठ मन्दिरद्वारा। भनेको अन्तिममा मृत्यु भनेको भगवान्सँग जाने हो, आर्यघाटमा जाने हो। आर्यघाटमा जाँदा पनि पैसा नभएर बेवारिसी हुनुपर्ने। त्यसकारण मलाई विश्वास छ यो सरकारले बेवारिसे लास व्यवस्थापन गर्ने कार्यलाई महत्त्वपूर्ण ध्यान दिनेछ र विनयजङ बस्नेत जस्तालाई साथ दिनेछ। आर्थिक सबै चिज राज्यले गर्नेछ, यहाँहरूले सघाउनु हुनेछ, म यो कामना गर्दछु। साँच्चै मिठो दोहोरी गाउनुभयो। जति पनि यहाँ हुनुहुन्छ यहाँहरू म्युजिसियन पनि त्यस्तै कडा, दीपक भाइ, दिलीप भाइ, दीपक केसी, त्यसै गरी भक्तबहादुर देउवा, मन्जु, अनि हाम्रो मिलन, टिका, मार्टिन, नवीन, दिलबहादुर, खुमबहादुर, निगुर, लोकेश, अशोक, भूपेन्द्र पराजुली, हिमा लगायत व्यवस्थापक प्रतिमा कणेलसहित हामी टिमै साँच्चै आजको कार्यक्रममा धेरै रमाइलो भयो। युवराजजीले पनि दह्रो गाउनुभयो, विनय भाइले सुरु गर्नुभएको थियो। दिपेन्द्र सुनामको साह्रै मिठो प्रस्तुति, कृष्णप्रसाद दाहाल यता साथ दिनुभयो, यहाँलाई धन्यवाद। यता कृष्णा बजगाईलाई मनमाया वाइबा भूमिका बयक र आशा लामा ज्ञानमालाले साथ दिनुभयो, यहाँलाई धन्यवाद छ। यहाँ आमाहरू मुसुक्क मुस्कानसहित हाँस्नुभयो, दाजुको जुङ्गै राम्रो, मनमायाको ठुल्यामाको छोरी मुसुक्क हाँस्दै एकदम रमाइलो मान्नुभयो भने हाम्रो रुद्री गुरुङ, रामप्रसाद शर्मा सर, हाम्रो माइली फुपू लगायत यहाँ जति हुनुहुन्छ यहाँहरू हाँस्नुभयो। रूपक चन्द्र, अर्जुन, कृष्ण गन्धर्व, पिएन साइला, त्यसै गरी जुजु गुरुङ र प्रवीन्द्र साइले भाइ, यहाँहरूलाई धेरै धन्यवाद। विनयजङ बस्नेतलाई हामी हार्दिक सम्मान गर्छौँ। देवी माया खतिवडा आमा झापाबाट आउनु भएको छ। ती नन्दकली गुरुङ आमाका छोरी नाति स्याङ्जाका राजु भट्टराईदेखि पल्लो छेउसम्म सबैलाई हार्दिक सम्मान छ। विनय भाइ, यहाँलाई बोस्टन लोक सुसेली समूह मिन केसी कहाँ लर टक्क गीत गाउन लगाएर ममयान करी तपाईँलाई हो पुर्याउने है सान फ्रान्सिस्को मोहन खतिवडा कहाँ। धेरै धन्यवाद। के भन्नुहुन्छ?
सर्वप्रथम त धेरै धेरै धन्यवाद इन्द्रेणी टिम, विशेष गरी कृष्ण दाई र सम्पूर्ण यहाँ हाम्रो इन्द्रेणीको परिवार हुनुहुन्छ। सुरु सुरुमा बेवारिसे लास सद्गत गर्दाखेरि पनि हाम्रो इन्द्रेणीको टिमले ल है यसरी सहयोग आएको छ आउनुहोस् भनेर कुनै बेला आर्यघाटसम्म पनि पुर्याउन आएको दिनहरू मैले बिर्सेको छैन, किनकि लास चलाउन असाध्यै धेरै कठिन हुन्थ्यो त्यो बेलामा आर्थिक रूपमै पनि। तर इन्द्रेणीका हाम्रो कृष्ण दाईको टिम, दाई आफै आएर पनि पशुपतिमा आउनुहुन्थ्यो। अब अहिले पनि आज आउन पाएको छु। एउटा इन्द्रेणी भनेको मलाई चाहिँ नि आफ्नो घर जस्तो लाग्छ क्या। यहाँ रमाइलो हुन्छ, एउटा नाचगान हुन्छ, एउटा आफ्नो संस्कृतिलाई जोगाइन्छ। त्योभन्दा पनि ठुलो कुरो चाहिँ नि बेसहाराहरूले सहारा पाएका छन्, सहाराविहीनहरूले सहारा पाएका छन्, आवाजविहीनहरूको आवाज बनिएको छ। आफ्नो लोक सङ्गीत र एउटा संस्कृतिलाई जोगाउने त्यो अर्को ठुलो महत्त्वपूर्ण काम भएको छ। मलाई चाहिँ असाध्यै धेरै खुसी लाग्छ यहाँ इन्द्रेणीमा आइपुग्दाखेरि। र आज एउटा ठुलो अवसर पनि जोडियो। मलाई गीत गाउने ठुलो रहर थियो। मैले दाइसँग भनिरहन्थेँ, कृष्ण दाइसँग, हाम्रो युवराज सरहरूसँग म भनिरहन्थेँ, मान्छेले गाउँमा घर बेसी टारेखे, तिमी कति राम्री छौ, तिम्रो आँखा राम्रो, तिमी र म बिहा गरौँ, तिमी र म लभ गरौँ, यस्ता खालका गीतहरू धेरै बने, जहाँ सुन्यो त्यस्तै मात्रै गीत भइरहन्छ, गीत हिट पनि छन् होइन। म जहाँ पनि कलाकारहरूले बोलाउनुहुन्छ, खादा उडाइदिनुहुन्छ, सम्मान गर्नुहुन्छ, मेरो कर्मको लागि व्यवहारिसीको एउटा कदर गरिदिनुहुन्छ। म भन्छु एउटा बेवारिसे लास कसरी बन्छ, बेसहारा मान्छे कसरी बन्छ, परिवार भएको मान्छे सडकमा कसरी आइपुग्छ, सडकमा आइपुग्दाखेरिको पीडाहरू के के हुन्छ, त्यो व्यक्तिले भोग्नु परेको समस्याहरू के हो, यसको बारेमा पनि एउटा दोहोरी गीत बनाइदिनुहोस्, यसको बारेमा पनि गीत लेखिदिनुहोस्, बेवारिसीलाई बेवास्ता नगर्नुहोस्, बेवारिसीको बारेमा फिल्म बनोस्, बेवारिसीको बारेमा कुनै एउटा सत्यकथा बनोस्, बेवारिसीको बारेमा दोहोरी गीत बनोस्, त्यो बेवारिसीको सत्यकथामा आधारित दोहोरी गीतमा पनि मान्छेहरू रुँदै रुँदै नाचुन् भन्ने चाहिँ मलाई जहिले पनि लागिरहन्थ्यो। अनि म दाइसँग भनिरहन्थेँ, कृष्ण दाइ एउटा दोहोरीमा गीत गाउँ, तर मलाई आज चाहिँ कस्तो भने म बाहिर दोहोरी र तोलीतिर गाइरहने, ए एकदम म एकदम रमाइलो मान्छे, तर यहाँ आइपुग्दाखेरि मैले अर्को एउटा ठुलो आज मेरो आफ्नो कमजोरी महसुस गरेँ दाइ, स्वर चाहिँ नि हुनुपर्दो रहेछ, सिक्न चाहिँ नि पर्दो रहेछ होइन। अब म त्यो पनि सिक्छु, किनकि यो ठुलो प्लेटफर्म हो, यो सङ्गीत सर्जकहरूको लागि, गायक गायिकाहरूको लागि यो धेरै ठुलो चाहिँ एउटा प्लेटफर्म पनि हो होइन। यहाँ आएर धेरैजना व्यक्तिहरू चर्चाको शिखरमा पुग्न सफल भएका धेरै कलाकारहरू, धेरै गायक गायिकाहरू यही ठाउँबाट उठेर त्यो ठाउँसम्म कृष्ण दाइले पुर्याइदिएको छ। कृष्ण दाइको मात्रै होइन, कृष्ण दाइ त एउटा अभिभावक हो, एउटा सम्पूर्ण चाहिँ नि हाम्रो इन्द्रेणीको टिम, इन्द्रेणीको परिवारले नै त्यो पहल गर्दैन आज उहाँहरूले इन्द्रेणीलाई सम्झिनुहुन्छ अथवा सम्झिनुहुन्न त्यो उहाँहरूले नै थाहा होला। तैपनि हामीले चाहिँ नि थाहा छ देख्ने दर्शकहरू भएर दर्शक बनेर बस्दाखेरि चाहिँ नि यो व्यक्तिहरू इन्द्रेणीबाट उठ्या हुन्। कृष्ण दाई जहाँको त्यहीँ छ, त्यही ढाकाटुप्पी हल्लाउँदै त्यही गर्दै ए मनमाया, ए नानी कता हो, ए युवराज भनेर यतैतिर चाहिँ यसो गर न, यसो गर, यसो गर भनिरहेछ। उनीहरू कहाँ युरोप, अमेरिका, अस्ट्रेलिया, जापान, कोरियातिर बसिसके, उतैतिर बसिसके, पैसा कमाइसके, घर बनाइसके होइन। तर कृष्ण दाईलाई चाहिँ कहिले पनि लोभ लागेन र कृष्ण दाईको पछाडि जहिले पनि खुट्टा तान्ने मान्छे मात्रै भइरहेको देख्छु कहिलेकाहीँ म होइन। कृष्ण दाईसँग सिक्नुपर्ने कुरा पनि एउटा के हो भनेदेखि आफ्नो कर्म सत्कर्म छ, निस्वार्थ मन छ, त्यो कर्म गर्दै जानुपर्छ। कसैले खुट्टा तान्यो, कसैले के भन्यो, कसैले चाहिँ उ गर्न खोज्यो भनेर चाहिँ आत्तिनु चाहिँ हुँदैन। उनीहरूलाई जवाब फर्काएर बसिरहँदाखेरि समाज के अरे समय एउटा बर्बाद हुन्छ भन्ने एउटा ठुलो शिक्षा चाहिँ कृष्ण दाइले दिनुभएको छ। किनकि राम्रो काम गर्नेहरूको खुट्टा तान्छन्। मलाई पनि लगेर 21 दिन जेल हाले होइन, लगेर हाले नि पहिला 5-6 वर्ष अगाडि। अब एउटा कुरो थियो, के थियो कसो थियो, त्यो मुद्दा सुद्धा हालिदिने दायाँ यो अलिकति राम्रो काम गर्न थालेपछि त्यो गर्छन्। तर कृष्ण दाई भने हाम्रो अभिभावक हो, दाईसँग धेरै कुरा सिकेको छु र बेवारिसे लास बेसारा व्यक्तिहरूको आवाज हो। दाईलाई मैले जहिले पनि म त्यो गाह्रो साह्रो परेको ठाउँमा म पनि पुगिरहेको हुन्छु क्या, कसैलाई समस्या परेको ठाउँमा त्यहाँ कृष्ण दाई मभन्दा नि पहिला पुगिसकेका हुन्छन्। ए बाबु ल यसरी गरौँ, यो के कहाँ भनेर त्यो अचम्म लाग्छ क्या। कुन बेला सुत्दा हुन्, कुन बेला खाँदा हुन्, कुन बेला नाच्दा हुन्, कुन बेला गीत चाहिँ अब त्यो सिर्जना गर्दा हुन्, फेरि कहाँ कहाँ पुगिरहेको देखिन्छ होइन। भनेपछि अचम्मको मान्छे एउटा होइन। साँच्चीकै मैले कृष्ण दाईको ठाउँमा आएर मैले कृष्ण दाईको चढाइ चढाइ गरेँ होइन। कृष्ण दाई जे हो त्यही भनिदिनुपर्छ र जे जस्तो हामीले देखायौँ त्यही वास्तवमा त्यही हो। त्यही भएर एउटा हामी सबैको अभिभावक, बेसाराहरूको सहारा, दिनदुखीहरूको एउटा भगवान्को रूपमा हामी लिएका छौँ। र इन्द्रेणीमा अघि दिजराजले पनि भन्यो, मेरो पुरानो साथी होइन, र आज संयोग पनि मिलेको थियो। आज म पनि एउटा बेवारिसे बेसहारा भएर सडकमा पुगेको मान्छे, रक्सीले मलाई सडकमा पुऱ्याएको मान्छे, मैले भन्दै हिँडेको हुँ 16 वर्ष अगाडिको मेरो जीवन म सडकमा थिएँ, म बेवारिसे थिएँ, म बेसहारा थिएँ, मर्न मात्रै बाँकी भएको थियो। यही आशा मेरो बहिनी होइन, यसले त दाइ त मरिसक्यो अरे पनि भनी पछि थाहा पाएपछि पछि टिका लगाउन म लास चलाउन थालेपछि टिका लगाउन चाहिँ एउटा मिडियाले चाहिँ नि हामीलाई भेटाइदिएर टिका लगाउन पुगेको थियौँ हामी कोरोनाको समयकालमा होइन। तर मऱ्यो रे भनेर भन्दै मलाई खुसी पनि लाग्यो, पनि रोएँ, म पनि रोएँ। अनि सुपर साउन्ड भन्ने स्टुडियो थियो होइन, त्यो बेलामा एउटा गीत बनाएको रहेछ। अहिले के गीत रे नानी, त्यो तिन पानीको झोल होइन, त्यो तिन पानीको झोलले मलाई पनि बिगारे हो, म जस्ता सबैलाई बिगाएर, धेरैलाई बिगाएर छ तिन पानीको झोलले। त्यही भएर तिन पानीको झोलबाट परै बसौँ। यो लागु औषध जाँड रक्सी दुर्व्यसनलाई कहिले पनि एउटा रोग हो, यसको उपचारमा सम्भव छ भन्छौँ हामी। अब प्रत्येक रिहाब मेरो 54वटा जिल्लामा शाखा भए, अस्ति वीरगन्जमा शाखा खोलेर आएँ, 55वटा जिल्ला शाखा भयो र 55वटा शाखामा मेरो निःशुल्क व्यवहारिसेहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने त्यो त भइहाल्यो मेरो काम। र 55वटा शाखामा चाहिँ नि जाँड रक्सी लागु औषधबाट सडकमा पुगेका बेसारा व्यवहारिसेहरूलाई पनि मैले निःशुल्क उपचार गरेको छु, रिहाब खोलेको छु। 54वटा जिल्लामा बाआमा घर आश्रम मार्फत सडकमा रहेका कोही नभएका आफन्त नभएकाहरूलाई बाआमा घर आश्रम मार्फत 54वटा जिल्लामा कुनै ठाउँमा घर बनाएर, कुनै ठाउँमा घर भाडामा लिएर, कुनै ठाउँमा टहरो साथीहरूको भनौँ न उ गरेर त्यहाँ बाआमा घर आश्रम र रिहाब सेन्टर पनि मैले चाहिँ नि सुरु गरेको छु। म आफै पनि रिहाबमा बसेर आएको भएर त्यही भएर उसले अघि नै भने आशाले रक्सीले मलाई सिद्धाएको मान्छे हो। म रक्सीले सबै परिवारले छोडेर कि पूजा त मेरो दोस्रो श्रीमती हो। तिन पानी भनेको रक्सीले मलाई एक्लो बनायो, मर्न मात्रै बाँकी राख्यो र सडकमा भएका ती बेसारा व्यापारी जाँडखाएर बसिरहेका व्यक्तिहरूलाई देखेपछि मलाई मेरो विगत याद आउँछ। अनि त्यसपछि त्यो विगतमा म पनि यस्तै थिएँ भनेर अनि त्यही भएर चाहिँ म उनीहरूलाई लगेर उपचारमा सम्भव छ, मलाई ठिक हो भने यिनीहरूलाई पनि ठिक हुन्छ भनेर उपचारमा लान्छु। पैसा हुँदैन, प्रहरीको रोबरमा ल्याएर उनीहरूलाई उपचार गराउँछु। कतिपय चाहिँ पारिवारिक पुनर्मिलन गराएको छु कृष्ण दाई होइन, किनकि ए मरिसक्यो हाम्रो मान्छे भने मान्छेलाई नै हामीले उपचारमा राखेका छौँ भनेर हामीले घर पठाएका छौँ। र इन्द्रेणीले धेरै ठुलो एउटा मद्दत गरेको छ। म त्यो दिन बिर्सिन्न, नमराज घोरासेनी, घमेश दुलाल, विनयजङ बस्नेत, एउटा हरि भन्ने थियो, हरि थापा, रेशम दाई पनि हो। ताजार भने सुपर साउन्ड हल्लिन्थ्यो, यहाँ माइतीघरमा सुपर साउन्ड थियो, रक्सी ज्यात्रो खाने होइन। अहिले त सबै दाइहरूले छोड्नुभयो, खुसी लाग्छ मलाई है। अनि हामी हुन्थ्यौँ, अनि पैसा हुन्थेन होइन, दाइहरू त गीत सित गाउनु दायाँ बायाँ गर्ने। अनि यो आशा लामा चाहिँ भित्र टेक गर्न लागेको हुन्थ्यो। श्रीराम रायमाझी दाइ हुनुहुन्थ्यो त्यो बेला, श्रीराम दाई सुपर साउन्ड, श्रीराम दाई अहिले रेडियो नेपालमा हुनुहुन्छ अरे भन्छु, कहिले भेटिन्छ कहिलेकाहीँ। त्यो दिनहरू याद आउँछ। श्रीराम दाईको स्टुडियोभन्दा सुपर साउन्डभन्दा मुनिपट्टि रक्सी खाने पसल थियो, अनि हामी सबैजना खाइदिने नाचिदिने, अब त्यो अनेक गर्ने होइन। अहिले सबैजनाले छोड्नु भएको छ। घमेश दाईलाई पनि म भन्न चाहन्छु, हिजमाई दाई, उहाँ पनि एउटा रिहेबिलिटेसन सेन्टरमा बसेर हामीले पहल गऱ्यौँ। सुनिताको दाई, सुनिता पनि हाम्रो सहकर्मी साथी हो भनेपछि धेरै कलाकारहरूलाई रक्सीले नै बिगारेको छ, सिद्धाएको छ। अरुण थापा भए, नारायण गोपाल भए, हाम्रो खेमराज गुरुङहरू भए, यस्ता धेरै कलाकारहरूलाई तिन पाने रक्सी झन्डै झन्डै राजपाललाई पनि अस्ति पनि मेरो असाध्यै प्यारो अनन्य मित्र र मेरो मनपर्ने गायक पनि ऊ पनि उता बाँचिरहेछ भनेपछि हामी बाँच्न सक्छौँ। र यो गीतलाई, यो तिन पानी रक्सी भन्ने गीतलाई चाहिँ इन्द्रेणी मार्फतबाट आज लन्च पनि भएको छ। हाम्रो आदरणीय कृष्ण दाईको लागि कुनै शब्दै छैन क्या। मैले भने नि एउटा स्कुलमा पढाउने मास्टर जस्तो क्या, कृष्ण दाई पनि त्यस्तै एउटा स्कुलमा पढाउने एउटा शिक्षक जस्तो लाग्छ मलाई। आफूले पढाएका आफूले सिकाएका मान्छेहरू कहाँ कहाँ पुगिसके, सबैले सम्झेलान्, सबैले सम्झिन्छन् होला। तर कृष्ण दाई चाहिँ यही एउटा इन्द्रेणी, त्यही एउटा सडक, त्यही एउटा बेसहारा बेवारिसे बिरामी भएका मान्छे कहाँ छन्, दुखी गरिब कता छन्, कतै आए, कसलाई कसरी गरौँ, कसरी टारौँ भनेर हिँडिरहनु भएको दाई हो। त्यही भएर हामी सबैजनाको अभिभावक हो। असाध्यै खुसी लाग्छ। र इन्द्रेणीले जुन बेवारिसे बेसहाराहरूलाई मेरो फिल्ड र मेरो संस्थाको काम छ, यसलाई मात्रै होइन धेरैलाई गर्नु भएको छ। त्यो जगजाहेरै कुरा छ, लुकाएर भन्नुपर्ने कुरा नै होइन, सबैले देखाएको कुरा हो होइन। भोलि हामी फेरि 12वटा लास सतत गर्दैछौँ। मैले सम्पूर्ण इन्द्रेणी हेरेर बस्नुहुने र कृष्ण दाईलाई पनि एउटा निम्ता गरेँ दाई, मैले त्यो लास कोही नभएकाको मलामी बनाउँदा आफन्त नभएका धेरै छन्। अहिलेसम्म 7738वटा लास जलाएँ मैले अस्तिको दिनसम्म 54वटा जिल्ला शाखामा होइन। देश जल्यो, घर जल्यो, पटक पटक देश जले, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, कति ठुला ठुला संरचनाहरू जले। ती जलाउने मान्छेहरूको कदर छ बरु, म पशुपतिमा लास जलाउने मान्छेको कदरै छैन। ती जलाउने मान्छेहरूलाई चिन्छन्, सम्मान छ तिनीहरूको। म एउटा कोही नभएको बेसहारा बेवारिसे आफन्त नभएका एउटा नेपाली नागरिक भएर पनि अनागरिक भएर सडकमा नागरिकता बोकेर नागरिकता खल्तीमा हालेर, नेपाली नागरिकता खल्तीमा देखिन्छ कतिको, नागरिकता खल्तीमा हालेर मरेको एउटा नेपाली नागरिक जो अनागरिक भएर सडकमा मऱ्यो, ती व्यक्तिहरूलाई कुहिन नदिनको लागि, उनीहरूको आत्माको मुक्तिको लागि भनेर आफ्नै पहलमा आफ्नै भनौँ श्री सम्पत्तिलाई बन्दै राख्दै लिँदै गर्दै एउटा राज्यले गर्नुपर्ने काम पनि हो। तर उसको ध्यान पुगेन होला, पछि गर्छ होला, अलिक गर्दै गरौँ। किन मेरो बुवाको मृत्यु पनि सडकमा भएको थियो। मेरो बुवा मालेखाको सचिव हुनुहुन्थ्यो, डबल एमए पास गरेको मान्छे, त्यो लेभलको व्यक्ति सडकमा पुगेको देखाएको छु, सडकमा मरेको देखाएको छु। म आफै सडकमा पुगेँ, म जस्ता कता कति कति मान्छेहरू देखाएको छु। भनेपछि यो एउटा गर्दै जाँदाखेरि मैले भने फेरि पनि म यो कुरा दोहोऱ्याउन चाहन्छु, ती सबहरूलाई मैले मुक्ति दिएको हो। त्यो लासहरूलाई चाहिँ एउटा धर्म, एउटा कर्म सम्झेर, मानवीय धर्म सम्झेर गरे हो। कृष्ण दाईले पटक पटक लास चलाउने पैसा भएन भने यिनीहरू आइज भाइ, नभएदेखि म त्यहाँ पठाइदिन्छु, ल भन्, तँलाई पुगेन भने भन्, हामी छौँ भनेर भन्नुभएको छ क्या। त्यो भर चाहिँ नि राज्यले दिनु पर्थ्यो नि त। आज राज्यले गर्नुपर्ने काम कृष्ण कँडेलको इन्द्रेणीको परिवारले गरिदिरहेछ, तैपनि खुसी लाग्छ। कमसेकम कुनै दिन उहाँले गर्नुभएको सेवा हेरेर राइट म्यान राइट प्लेस भन्ने हो भनेदेखि, जान्नेलाई छान्ने हो भनेदेखि कृष्ण दाईले धेरै जान्नु भएको छ, धेरै जान्नु भएको छ। उहाँलाई पनि कतै छानेर राखिदिने हो कि होइन। आज 5 पैसा नआउँदाखेरि टिभी नै चलाएर, यही चलाएर, एउटा चाहिँ इन्टरनेट सो चलाएर लाखौँ दुखी गरिबले सेवा गरिदिनु भएको छ, लाखौँ दुखी गरिबको घरमा आगो बलेको छ, लाखौँले चाहिँ नि भनौँ न उपचार पाएको छन्, हजारौँ चाहिँ व्यवहारिक सबहरू जल्न पाएको छन्, सडकमा बेवारिसे बेसहारा भएर चाहिँ भोकै चाहिँ नि हजारौँ मान्छेहरू चाहिँ भोकै बस्नु परेको छन् भनेदेखि यसरी एउटा सानो सोच चलाएर गर्नुभएको छ भनेदेखि राज्यकै कोषबाट केही गरेर अध्यक्ष एउटा जिम्मेवारी पाउनुभयो भनेदेखि साँच्चीकै उहाँले सडकमा घरमा कुनै पनि दुखी गरिब बेसहारा मान्छे कसरी हुन्छन् किन हुन्छ त्यो चाहिँ नि उहाँले एउटा फिल्ड पर्या भएर कोही पनि त्यस्ता व्यक्तिहरूले रुँदै सडकमा आउनु परेन, रुँदै माइती घर गएर चाहिँ आन्दोलन गर्नु परेन, मैले उपचार गरेर मर्नु पर्यो, मैले उपचार नपाएर मर्नु पर्यो भनेर भन्नु परेन। यो चाहिँ कृष्ण दाइले गर्न सक्नुहुन्छ जस्तो लाग्छ दाइ मलाई। त्यो चाहिँ राज्यले बुझिदिनु पर्यो होइन।
सम्मान गरौँ हाम्रो विनयजंग बस्नेत। हेर्दा मानिसलाई बेवारिसे लास जलाउने त हो नि भन्ने हुन्छ, तर थाहा छ ती अप्ठ्यारोमा परेका मान्छे, कैयौँ वर्षदेखि गनाएर बसेका मान्छेलाई त्यो लास जलाउन कति गाह्रो होला। यहाँ कति बिरामी आउनुहुन्छ, आएका जिउँदै बिरामी त गनाएर कस्तो अवस्थामा हुनुहुन्छ, ती मरिसकेका लासलाई कति गाह्रो छ। त्यसकारण भाइ सबैले राम्रो काम गर्नेको लागि जनता हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, सबैले साथ दिनुहुन्छ। कृष्ण बहिनी, कस्तो लाग्यो आज गीत गाउँदाखेरि?
धेरै धेरै धन्यवाद छ दाई। आज भने हामीले विषयवस्तुमा यसरी गीत गायौँ, दाईलाई पनि सम्मान छ। यति ठुलो काम आँट गरेर अझै हौसला बोकेर आउनुभएको छ। यहाँको यो सपना पुरा होस्। हामी सबै इन्द्रेणी टिम हजुरको पछाडि छौँ। कुनै ठाउँमा त्यस्तो अप्ठ्यारो पऱ्यो भने भन्नुहोला। यति बेलासम्म इन्द्रेणीलाई माया गरेर साँझसम्म बस्दिनु भयो, टाढाटाढाबाट पाल्नुहुने, कोही जुम्लादेखि, कोही कैलाली, कोही मोरङ, कोही कताबाट आउनुभयो, सबैलाई माया सम्मान छ। इन्द्रेणीलाई यहाँहरूले गरेको माया हामी एकदमै मनमा राखेका छौँ। यहाँहरूको अझै प्रतिक्रिया दिनुहोला, कसरी हामी अगाडि बढ्छौँ भन्ने कुरा पनि भन्नुहोला। दाइलाई पुनः स्वागत सम्मान छ। आज दाइसँग सुरुवातमा गीत गाएँ, इच्छा पनि थियो, यति राम्रो गाउनुभयो। त्यसपछि हाम्रो युवराज दाइले गाउनुभयो, दाइलाई पनि सम्मान छ। यो विषयवस्तुमा गाउन अलिक गाह्रै हुन्छ, आजै मात्रै हामीले यहीँ बसेर यो विषयवस्तुमा गाउनुपर्छ है भनेर दाइको आशीर्वाद लिँदै गायौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
युवराजजी के भन्नुहुन्छ?
सबैलाई धन्यवाद छ र नमस्कार भन्न चाहन्छु। हामीले एकदमै पहिला सन्देशमूलक ढङ्गबाट विनयजङ सङ्घले गीत उत्थान गर्नुभयो र त्यसपछि बिचमा फेरि सन्देशमूलक शब्दहरू उन्दै
पछि फेरि गीतलाई अलिकति रमाइलो बनाउने प्रसङ्ग पनि हामीले जोड्यौँ, किनभने गीत हो, गीतलाई अलिकति रमाइलो पनि मिसाइएन भने चटनी हुँदैन। त्यस कारणले हामीले चटनी मिसाएर गाउने प्रयास गऱ्यौँ। पक्कै पनि कस्तो लाग्छ अवश्य सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। र अर्को कुरा के छ भने विनयजंग सरले गर्नुभएको कार्य अति नै सराहनीय छ र अति नै उत्कृष्ट छ। हृदयदेखि धेरै धेरै सम्मान छ। उहाँले 55 जिल्लामा त शाखा विस्तार पनि गरिसक्नु भएछ। उहाँलाई 77 जिल्लामा शाखा विस्तार गरेर यो काम अझै उत्कृष्ट ढङ्गबाट गर्नको लागि शक्ति मिलोस् र विशेष गरी नयाँ सरकारले उहाँको कामको लागि साथ दियोस् भन्ने कुरा अपेक्षासहित म बिदा हुन चाहन्छु। धन्यवाद।
ठुल दिदी कस्तो लाग्यो?
एकदम धेरै रमाइलो लाग्यो हजुर, एकदमै मनपर्छ होइन। यो लोकगीत सङ्गीतमा एकदमै बहिनी छन् अनि सधैँदेखि सानैदेखि बहिनीको गीत सुन्दै आएको म पनि होइन, अब सँगसँगै आफूसँगै भएको बहिनी। अनि एकदमै म घर बसेर पनि कहिले मोबाइलमा हेर्छु, कहिले टिभीमा हेर्छु, यहाँ पनि आइसक्यो, म 2-3 पटक आइसक्यो।
कस्तो लाग्यो आमै?
राम्रो लाग्यो, एकदम आनन्द लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। म इन्द्रेणी जस्तो पहिलोचोटि आएको, मेरो भदै आएर आउनु पाएँ। राम्रो सबलाई राम्रो होस्, इन्द्रेणी टिमलाई सबलाई एकदम माथि माथि जाउने भन्दा
एकदमै रमाइलो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, एकदम रमाइलो। अझै मलाई त के खुसी लाग्यो भन्दा विनय सरको कुरामा धेरै खुसी लाग्यो।
1000 रुपियाँ विनयलाई दिनु भनेर दिनुभएको थियो एकजना सरले। हामीले 24,000 थपेर रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट।
जसले 1000 पठाउनु भयो उहाँलाई पनि असाध्यै मुरी मुरी धन्यवाद।
नानी कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
मन पर्यो?
मन पर्यो। Thank you mama.
हस्, जोरदार ताली। हजुरको नाम के हो?
नन्दकली गुरुङ।
नन्दकली गुरुङ। कति वर्षकी हुनुभयो?
95।
नन्दकली गुरुङ आमा 95 वर्ष हुनुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। घर कहाँ आमा?
सुर्खेत गुमी।
कस्तो लाग्यो हजुरलाई आज?
राम्रो।
सधैँ हेर्नुहुन्थ्यो आमा?
सधैँ हेर्ने, सधैँ हेरेर यहीँ बसिरहनु पाए, भजन गर्नु पाए हुन्थ्यो भन्थ्यो होला।
ए, अनि आज कृष्ण बाबुलाई भेट्नुभयो होइन, के भन्ने मन छ त?
अरू केही छैन, यहाँ सधैँभरि यहीँ बसेर भजन गर्ने बस्ने लागेको छ, रमाइलो। त्यहाँ त फेरि कृष्ण बाबुलाई सधैँभरि सुख शान्ति होस्, जुनी जुनी कृष्णको जुनी होस्, सबैको भवभार हर्ने, सबैको दुःख हर्ने, सुख शान्ति होस्।
गुरुबाकोट नगरपालिका वार्ड नम्बर 13 भम्का गुमी सुर्खेत जिल्ला। उहाँले गौशालाको लागि 4000, वृद्ध आश्रमलाई 7000, पशुपतिका बाँदरलाई 1000, पशुपतिका चराचुरुङ्गी परेवाहरूलाई 1000, इन्द्रेणी व्यवस्थापनलाई 30,000, मृगौला पीडित क्यान्सर पीडित दिनदुखीको लागि 1,50,105, व्यक्तिगत रूपमा कृष्ण कणेल बाबुको लागि 7000 भन्नुभएको छ। सम्पूर्ण पितृहरूको नाममा प्रताप गुरुङ, तुलसा गुरुङ, स्वर्गीय श्रीमान गङ्गाबहादुर गुरुङ, इमान सिंह गुरुङ, कुलबहादुर गुरुङ लगायत सम्पूर्ण पितृको नाममा उहाँले यो सहयोग लिएर आउनुभएको छ। जम्मा रु 2,00,135 छ। धेरै धेरै धन्यवाद छ। हजुर नमस्कार, तपाईँ नाम के हो?
मेरो नाम बुद्धिमान शर्मा हो, दाङको बबई गाउँपालिका वार्ड नम्बर 7 चरमटेबाट आएको।
कस्तो लाग्यो आज?
अति राम्रो रमाइलो लाग्यो। तपाईँ
सधैँ हेरिरहेको थियौँ, जाम जाम भन्ने धोको पुरा भयो आज। हजुरलाई सधैँ राम्रो होस्, सुखी रहनुहोस्। अनि
हुनुहोला, हामीले अलिकति थोरै पिर्तीको नाममा तपाईँलाई 1000, 4000 पिर्तीको नाम।
जोरदार ताली रु 5000, 1000 कृष्ण कणेललाई, 4000 दुखी पीडितलाई।
देवर देवरान दुईटी सासू हुनुहुन्छ, जेठाजु सबको नाममा।
यहाँ रमाइलो कि घराड हेर्दा?
यहाँ रमाइलो।
हजुरको शुभ नाम के हो?
देवी माया खतिवडा।
देवी माया खतिवडा। कस्तो लाग्यो आज?
एकदम राम्रो रमाइलो लाग्यो।
देवी माया खतिवडा मोरङ उहाँको घर हो। स्वर्गीय सासू ससुरा त्रिलोचन खतिवडा र काशीमाया खतिवडा, आमा बुवा कुबेर प्रसाद भण्डारी र दिपा भण्डारी, दिदी नर्मदा गेतराज नेपाल, नर्मदा नेपाल, हजुरबा हजुरआमा केशव प्रसाद प्याकुरेल र हरिमाया प्याकुरेल, सबैको सम्झनामा स्वर्गमा बास होस् भन्दै पितृको दुखी गरिबको लागि उहाँ नि घर डढेर पहिला दुःख पाएको हुनुहुँदो रहेछ। 4000 दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। 506 हजुरलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
हजुरले कतिमा पढ्नुहुन्छ?
म +2।
यहीँ हो कि सुर्खेत?
सुर्खेतमै हो।
इन्द्रेणी हेर्नुहुन्थ्यो?
इन्द्रेणी हेर्थेँ, बजैहरूलाई लिएर आएको, बुढी बुढी बजै।
हजुर, अनि हजुर नि?
नमस्ते, धन्यवाद। मेरो नाम शान्ति गुरुङ, बजैको नातिनी हो म। बजैको धेरै इच्छा थियो पहिलेदेखि इन्द्रेणीमा जाने, सहयोग गर्ने इच्छा थियो कि बजैको एकदम, अनि त्यही भएर हामी यहाँ बजैलाई लिएर आएको आज।
तपाईँ नाम के हो?
मेरो नाम स्मृति गुरुङ।
स्मृति, कतिमा पढ्नुहुन्छ?
म ब्याचलर फर्स्ट इयर।
यहीँ कि सुर्खेत?
हजुर, यतै पढ्छु।
अनि इन्द्रेणी हेर्नुहुन्छ?
हजुर।
केही भन्ने मन छ?
हजुर, एकदमै राम्रो लाग्छ र हजुरहरूले गर्नुभएको काम पनि मलाई एकदमै मनपर्छ। त्यसको लागि हामी सबै फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम सुशीला घले, म पनि उतैको हो। अब म चाहिँ अहिले यहाँ ललितपुरमा बस्छु। हामी चाहिँ इन्द्रेणी एकदमै इन्द्रेणीको, मेरो सानो मम्मी सायद देवी गुरुङ चिन्नुहुन्छ होला, म उसको छोरी हो। अनि उहाँ त युके हुनुहुन्छ। अनि उहाँ बजैले चाहिँ अब ल्याउने इच्छा, अब घुम्न सक्नु भएन। अनि बजै एकदमै बिरामी हुनुहुन्छ। अनि त्यो बिरामी अब हुनुभन्दा अगाडि चाहिँ ल इन्द्रेणीमा जाने भएर अनि डाइरेक्ट एयरपोर्टबाट यहाँ लिएर आएको हामीले चाहिँ। त्यस इन्द्रेणीमा आउने एकदमै ठुलो ढोको थियो, मलाई ठुलो पुरा रहर पुरा भयो।
इन्द्रेणी।